सकेको थिएन। त्यो एनआरटीले राम्रो खेलेको थियो, बट I think एनआरटीले एन्ड गेमको स्पिरिटले चाहिँ अलिकति धक्का पुऱ्यायो जस्तो लाग्यो, किनभने फेयर प्ले सिचुएसन थियो। त्यो सिचुएसनमा डिफेन्सिभली हामी राम्रो खेलेको थियो। सो अलमोस्ट अब सेटिस्फ्याक्ट्री थियो, तर जस्तो खोजेको थियो त्यस्तो त्यो गेम हामीले त्यो पर्फर्मेन्स चाहिँ गर्न सकेको थिएन, किनभने हामी अझै स्टिल फाइनल टर्नमा आज बल खासै त्यस्तो डेन्जर एक दुईचोटि मात्र क्रिएट गरेर नत्र क्रिएट गर्न सकेको थिएन। बट डिफेन्सिभली हामी अर्गनाइज पनि थिएन। एज अ पर्फर्मेन्स सेटिस्फ्याक्ट्री छ। अनि त्यो गेम किन रेफ्री अझै गेमलाई अलिक कन्ट्रोल गर्न सक्दैन, रेफ्रीले पनि अलिकति इनएक्सपिरियन्स रेफ्री देख्यो। त्यसमा चाहिँ मैले अस्ति फर्स्ट म्याच भनेको थिएँ, रेफ्रीको लेभल बढेन भने गेम डेफिनेटली जुन सिन क्रिएट भयो त्यो सिन क्रिएट नहुनु पर्ने थियो। त्यो सिनहरू फुटबलको लागि राम्रो हुँदैन। हामीले हाम्रो प्लेयरहरूलाई ट्राई गरेर त्यो चिजहरू आउन सक्छ, काम राख्नु, तर त्यो कन्ट्रोल भएन। जुन सिनहरू क्रिएट भयो त्यो सिन चाहिँ फुटबलको लागि राम्रो डेफिनेटली हुँदैन। सो डेफिनेटली हामी त्यो चिजहरूलाई हामीले आफ्नो टिममा त्यसको लागि म्यानेज गर्नुको लागि टिममा हामी त्यसको डेफिनेटली क्लासहरू राखेर सिकाउनलाई त्यो कुराहरू चाहिँ, किनभने त्यो कुराले हामीलाई आज दुश्मन हो किन एकछिन कन्सन्ट्रेसन लुज हुँदाखेरि।
नर्मली चाहिँ यस्तो अवस्थामा बेन्च चाहिँ अलिकति आक्रामक, भित्र चाहिँ काम देखिन्छ होइन, तर ठिक अपोजिट भएर त्यो किन भयो त्यो?
बेन्चको आक्रामक भयो
भने बेन्च चाहिँ एकदम काम हुन्छ तर भित्र चाहिँ अलिकति।
त्यो खास चाहिँ के भयो भने त्यो सिचुएसन हामीलाई ठ्याक्कै थाहा भएन। खास फेयर प्ले सिचुएसन हामी चाहिँ गेममा इन्भल्भ भयो, प्लेयरहरूले चाहिँ त्यहाँ त्यो चाहिँ थाहा भयो, हामी चाहिँ एकछिनपछि थाहा भयो त्यो खास हामीले प्लेयर डाउन भएर हामी बल आउट हानेको थियो, त्यो चिज चाहिँ हामीलाई पछि थाहा भयो। त्यो भएर चाहिँ त्यो सिचुएसन क्रिएट भयो, किनभने उनीहरूले चाहिँ छोड जस्तो कमलले चाहिँ के फेयर प्ले भनेर चाहिँ हिँड्न थाल्यो, फेयर प्ले हो हामीलाई बल दिन्छ भनेर सोचेर बस्यो, तर एनआरटीले त्यो हामीलाई बल नदिकन प्ले गर्थ्यो। त्यो चाहिँ अब भन्नुपर्दा गेम स्पिरिटलाई हामीले जुन अब फेयर प्ले खेल्थ्यौँ त्यसको अगेन्स्ट गयो भन्दा।
अर्को चाहिँ विकास मेराग्याको जुन छ नि, उहाँ त फरेन कोटामा खेल्नु तर फरेनरबाट जुन एक्सपेक्टेसन हुन्छ त्यो मिट भएको छ जस्तो लाग्छ?
हजुर। हामी चाहिँ I think विकास, मैले पहिला पनि भन्थेँ विकास is very young, किनभने उसलाई डेफिनेटली उसँग क्वालिटी चाहिँ छ, हामीले देख्न सक्छौँ, तर उसँग त्यो जुन हाम्रो गोल स्कोर जुन प्रिडेटरी चिज चाहिँ देखे आइसकेको छैन। जस्तो डी बक्समा गएर त्यो कुनै स्टिल यङलाई बल चाहिँ चाहिरहेको जस्तो त्यो यङ प्लेयरमा धेरै हुन्छ। त्यो चाहिँ अब उसले बिस्तारै I think first म्याचभन्दा second match is getting better, third match यो चाहिँ मोर इन्भल्भ भइरहेछ। सो उसलाई चाहिँ हामीले ट्राई गर्दैछौँ गेममा इन्भल्भ अझ धेरै गराउनलाई। सो डेफिनेटली यङ भएकोले चाहिँ अलिकति टाइम लाग्छ, किनभने उनीहरूलाई एउटा चाहिँ के हुन्छ भने बल खेलेर they want to dribble, they want आफ्नो आफ्नो ट्यालेन्ट सो गर्न मन लाग्छ। तर हामी गेम खेल्दा चाहिँ ट्याक्टिकल कुराहरू धेरै हुन्छ, पोजिसनिङको कुराहरू धेरै हुन्छ, त्यो चिजले चाहिँ डिफ्रेन्स गर्छ, किनभने बल त सधैँ हाफबाट लगेर गोल त गर्न सकिँदैन।